यो हो मेरो देश जहाँ चन्द्र सूर्य फहराउँछन्, फरर फरर सङ्केत गर्छन् हिमचुलीबाट, त्यो हो मेरो देश। गल्ती मेरो छैन आज ढिलो हुनुमा, कहीँ कतै अल्झेथे भुल मेरो छैन।
अहिले हाम्रो आइडलको सिङ्गर्सहरूले एउटा गीत राख्न पाएको छैन, रातारात हिट हुन्छ होइन, किनकि उहाँहरूको नाम छ होइन, मेरो नाम छैन त्यति।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई मेरो अनलाइन टिभीमा र आज पनि यहाँहरूको लागि मैले एकजना स्पेसल गेस्ट लिएर उपस्थित भइसकेको छु र हामीसँग गायक तथा सङ्गीतकार करण राज कार्की हुनुहुन्छ र स्पेसली उहाँ चाहिँ नेपाल आइडलको मेन्टरको रूपमा जब रहनुभयो त्यस पश्चात अलिकति लाइमलाइटमा आउनु भएको हो कि भन्ने हामीलाई चाहिँ लाग्छ र हामी उहाँलाई यो बारेमा पनि सोध्छौँ र यसो त उहाँका यसअघि धेरै गीतहरू रिलिज भइसकेका छन् र कतिपय गीतहरू चर्चित पनि छन्। आउनुहोस्, हाम्रो आजको अतिथि करण राज कार्कीज्यूलाई कार्यक्रममा स्वागत गरौँ। करणजी, स्वागत छ।
Thank you so much.
कस्तो भयो दीपावली?
दीपावली एकदम रमाइलो भयो, राम्रो गऱ्यो भयो होइन, देउसी भैलो पनि अलिअलि खेल्यौँ, टिका लगायो, त्यही हो।
सुरुमा चाहिँ अब म तपाईँलाई तपाईँको म्युजिकल करियर कसरी अगाडि बढिरहेछ यहाँबाट सुरु गर्छु।
म्युजिकल करियर अब चाहिँ अहिले म आफ्नो सोलो प्रोजेक्टहरूमा काम गरिरहेको छु, प्लस मेरो चाहिँ स्पेसली सिङ्गिङभन्दा पनि कम्पोजिसनतिर बढ्यो भएको हुनाले सङहरू पनि कम्पोज गर्ने, अब धेरैहरूलाई सङहरू कम्पोज गरेर दिने, प्लस त्यो बाहेक चाहिँ मेरो म्युजिक क्लास छ। म्युजिक क्लासमा अब मैले भोकल ट्रेनिङ गराउँछु, त्यसरी चलिरहेछ भनौँ।
भनेपछि निकै व्यस्त हुनुहुन्छ।
हजुर, अब चलिरहेछ, गर्नै पर्ने हुन्छ।
तपाईँ यो जस्तो म्युजिक इन्डस्ट्रीमा चाहिँ लाग्नु भएको चाहिँ कति भयो?
मैले म्युजिक सिक्न थालेको चाहिँ अराउन्ड म 13 या 14 इयर्स सानो उमेरबाट सिक्न थालेँ म। म्युजिक लगभग मैले धेरै वर्ष सिकेँ, लगभग धेरै वर्ष भयो। अब अहिले म्युजिकमा लागेकै भन्ने हो भने अराउन्ड 16-17 इयर्स हुन थाल्छ मैले म्युजिकमा लागेको होइन। त्यो बिचमा चाहिँ म सङहरू गर्थेँ, एउटा ब्यान्डसँग पनि आबद्ध भएर मैले काम गरेँ। मेरो एकदमै एउटा गल्ती मेरो छैन भने मैद्वारा कम्पोज गरिएको लेखिएको गीत एकदम चर्चित पनि हुन गयो। त्यसपछि मैले धेरै मुभिजहरूमा पनि एज अ म्युजिक कम्पोजर काम गरेको छु, जस्तै स्टुपिड मनमा मैले एउटा सिङ्गल ट्र्याक गरेको छु, इच्छा भन्ने फिल्ममा गरेको छु र अरू विभिन्न सिङ्गरहरूको एल्बम्सहरूको लागि पनि मैले कम्पोज गरेको छु होइन। अराउन्ड भयो लगभग 17-18 इयर्स अराउन्ड मैले म्युजिक मेरो करियर भयो होला।
कस्तो छ नेपाली म्युजिक इन्डस्ट्रीमा गाएर अथवा कम्पोज गरेर बाँच्न सकिने अवस्था छ करणजी?
अब अहिले त पहिलाभन्दा धेरै नै राम्रो भएको हो होइन। अब हामीले धेरै उदाहरणहरू देखेका छौँ, अहिले आइडलकै कारण पनि देख्नु भएको छ, सिङ्गर्सहरूको अब जताततै चर्चा छ, कामको उनीहरूलाई कमी छैन। त्योभन्दा अगाडि पनि धेरै सिङ्गर्सहरू जुन चर्चित हुनुहुन्थ्यो, जुन लाइमलाइटमा धेरै आउनुभएको थियो, उहाँ सिङ्गर्सहरूको सायद राम्रो इन्कम भएको मैले मेरो अनुसार चाहिँ मलाई थाहा छ है। जो राम्रो गरेर, जो राम्रो सिकेर राम्रो चिज दिनुभएको छ उहाँहरूको चाहिँ राम्रै भएको छ जस्तो लाग्छ मलाई।
अब त्यसो त हरेक क्षेत्रमा प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धामा आफूलाई अब्बल साबित गर्नुपर्ने चाहिँ त्यो एउटा चाहिँ चुनौती चाहिँ छ फेरि, होइन?
हजुर हजुर हजुर।
अब अलिकति यो नेपाल आइडलको विषयमा कुरा गरौँ न। तपाईँ हेर्दाखेरि यङ एनर्जेटिक देखिनुहुन्छ होइन, ह्यान्डसम पनि हुनुहुन्छ। मैले भन्नु खोजेको चाहिँ एज वाइज चाहिँ तपाईँ अलिकति, हुन त म्युजिक तपाईँले 17 इयर्स जति सिकिसक्नु भएको रहेछ होइन, एज वाइज चाहिँ अलिकति सानै देखिनुहुन्छ, तर पनि तपाईँलाई मेन्टरको रूपमा चाहिँ चयन गरियो। कसरी तपाईँ चाहिँ मेन्टर हुनुभयो नेपाल आइडलको?
अब एक्चुअली अब नेपाल आइडल सुरु हुनुभन्दा अगाडि एउटा मेन्टर, एउटा क्लासिकल एकदम राम्रो जानेको नलेज भएको खोजिरहेको रहेछ एपी वानले। सो त्यही क्रममा म एपी वान जान पुगेँ र त्यहाँ अब सरहरूलाई इन्टरभ्यू दिएँ अनि आफ्नो केही स्किल्सहरू देखाएँ क्लासिकली, अनि उहाँहरू अब भनौँ न कन्भिन्स हुनुभयो मेरो क्लासिकल स्किल देखेर, अनि त्यसरी म चाहिँ एज अ मेन्टर आबद्ध भएँ।
भनेपछि तपाईँले पनि नेपाल आइडलको मेन्टर हुनको लागि एउटा अडिसन दिनुभएको थियो।
हजुर हजुर, पक्कै पनि त्यो अब उहाँले चेक नगरिकन त लिनुहुन्न होला होइन।
यसरी चाहिँ भएको।
भनेपछि उहाँले खुल्ला प्रतिस्पर्धा गरेर चाहिँ मेन्टर छनौट गर्नुभएको रहेछ भनेर बुझ्न सकिन्छ।
हजुर हजुर, उहाँहरूले अब क्रस चेक चाहिँ गर्नुभएको थियो, अब कति म्युजिक नलेज कति छ भनेर, यसरी नै हो।
तपाईँले चाहिँ जस्तो टप 18बाट चाहिँ आफ्नो जुन प्रशिक्षण अथवा ट्रेनिङ चाहिँ सुरु गर्नुभएको थियो कि अथवा कस्तो थियो?
हजुर, टप 18बाट चाहिँ हाम्रो त्यहाँ अब क्याम्पेनमा ट्रेनिङ सुरु भयो होइन। अराउन्ड 2, 2.5, लगभग 3 महिनाको ट्रेनिङ भयो टप 18बाट चाहिँ। त्योभन्दा अगाडि चाहिँ जजहरूभन्दा अगाडि जजसम्म पुग्नको लागि चाहिँ सबैलाई छान्ने काम चाहिँ मैले गर्थेँ। म र मेरो डाइरेक्टर लक्ष्मण पौडेल दाइले हामी दुईजना बसेर गर्थ्यौँ।
त्यो भन्नाले
त्यो भन्नाले त्यो प्रिजज हुन्छ नि,
प्रिजज चाहिँ तपाईँहरूले गर्नुहुन्थ्यो,
हजुर, प्रिजज हुन्थ्यो। प्रिजजले छानेकोलाई चाहिँ फेरि हामीले सुन्थ्यौँ होइन। अनि हामीले हाम्रो ट्यालेन्ट रुम भन्ने हुन्थ्यो, म एज अ ट्यालेन्ट हेड पनि काम गरेको मैले नेपाल आइडलमा। सो ट्यालेन्ट रुममा चाहिँ हामीले सुनेर ओके भएपछि चाहिँ बल्ल भनौँ न मेगा अडिसन हाम्रो जज राउन्डको लागि पुग्थ्यो। त्यस
त्यो चाहिँ टप 18कै कुरा हो, त्योभन्दा अगाडिको?
होइन होइन, त्योभन्दा अगाडि चाहिँ। अनि त्यसपछि छानेपछि चाहिँ अनि त्यसपछि अराउन्ड 135 जजले छानेपछि त्यसबाट फेरि प्रतिस्पर्धा भएर चाहिँ टप 18 भएको।
यहाँले त्यही त प्री जजमेन्ट पनि हेर्नु भएको रहेछ। कतिपय गुनासोहरू सुन्नमा आयो कि एकदमै ट्यालेन्टेड सिङ्गरहरू पनि चाहिँ छानिनु भएन, तपाईँ अब प्री जजमेन्टमा हुनुहुँदो रहेछ भनेपछि तपाईँ त्यसको आफै साक्षी हुनुहुन्छ, प्रमाण हुनुहुन्छ होइन? कस्तो लाग्छ तपाईँलाई? तपाईँहरूले त वास्तवमा फेयर जजमेन्ट नै दिन खोज्नु भएको थियो, तर केही कमी कमजोरी भयो भन्ने महसुस अथवा त्यो गुनासोप्रति तपाईँको भन्नु केही छ?
अब भनौँ न मसम्म आउँदाखेरि एकदमै राम्रो गाउने सिङ्गरहरू पनि अब जजसम्म पुग्दाखेरि छानिनु भएन। त्यसमा धेरै कारणहरू मैले देखेँ। एउटा त अब उनीहरू अब जज जब अडिसनमा पुग्छन् तब त्यो बाहिर कुर्नुपर्ने हुन्छ, अनि त्यो कुर्नु परेमा आफ्नै कन्टेस्टेन्टहरू बिच नै देखाउने चक्करमा उनीहरूले गलालाई यति थकाउँदो रहेछ होइन, यति कराएर गाउने, अनि ट्याक्कै तिनीहरू के हुँदो रहेछ भने चाहिँ भित्र जाने बित्तिकै तिनीहरूको सुर तलमाथि हुने, गलामा थकावट देखिने, त्यो कारणले चाहिँ तिनीहरूको जजमेन्टमा त्यसरी असर परेको।
एउटा मुख्य कारण चाहिँ त्यो हो।
त्यो पनि एकदमै एकदमै त्यही नै हो। म त अब प्रत्यक्ष मैले देखेको छु। जस्तो हाम्रो अब 135जना छानिनु भयो, उहाँहरू पनि अब हाम्रो होटलमा आएपछि रातभरि अब भोलि अडिसन छ, अर्को स्टेपमा जानुपर्ने छ, रातभरि गएर बसेको छ, रातभरि आफ्नो भोकललाई रेस्टै दिएको छैन। त्यो कारणले म्याक्सिमम् राम्रो सिङ्गरहरू फालिनु भयो। त्यो कारणले पनि यस मेन कारण चाहिँ यो हो।
भनेपछि तपाईँले पनि एउटा चिज चाहिँ स्वीकार गर्नुभयो कि त्यसमा टेक्निकल गडबडी आफ्नै कारणले होला, प्राविधिक कुराहरू अरू अरू हिसाबले चाहिँ हेर्न सकिएला, तर राम्रा सिङ्गरहरू पनि उनीहरूको आफ्नै कारणले अथवा केही त्यो तयारीमा ध्यान नदिँदाखेरि अथवा अलिकति अलर्ट नहुँदाखेरि चाहिँ गल्ती चाहिँ भयो त्यसरी।
हजुर, त्यो एकदमै भएको, त्यो चाहिँ एकदमै भएको।
अब अलिकति यो नेपाल आइडलको ग्रान्ड फिनाले पनि भइसक्यो होइन, तपाईँका सबै स्टुडेन्ट्स भनौँ न सबैलाई तपाईँले सिकाउनु भएको होइन, कखरा सिकाउनु भएको अथवा सारेगमप सिकाउनु भएको होइन, कस्तो लाग्छ नेपाल आइडलको ग्रान्ड फिनाले भइसकेको छ, तपाईँले सिकाएका विद्यार्थीहरू अहिले देश विदेशमा एकदमै व्यस्त छन् होइन, कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। अब हामीले यहाँसम्म तयार गरेर म मात्र होइन, म लगायत मेरो टिमले नै तयार पारेको हो होइन। अब हामीले जे होस् हामीले केही हदसम्म चाहिँ हामीले अब सफल भयौँ प्रोग्रामलाई यहाँसम्म राम्रो बनाउनको लागि। अब उनीहरू अहिले एकदम सक्सेस एउटा भनौँ न एउटा सफलताको चुलीमै छन्। एकदम खुसी लाग्छ जे होस् आफूले मिहिनेत गरेर यहाँसम्म लिएर आएको भाइ बहिनीहरू धेरै माथिसम्म जानुभयो त्यो देखेर।
तपाईँ आफैलाई पनि हुन्छ नि केही हदसम्म त फाइदा पुग्यो होला नेपाल आइडलको एउटा चाहिँ मेन्टर भन्ने हिसाबले, हामीले पनि तपाईँलाई त्यो हिसाबले चिन्यौँ होइन, मिडियाले पनि त्यसरी चिन्यौँ, गर्दाखेरि तपाईँलाई पर्सनल चाहिँ कतिको फाइदा भयो त्यो नेपाल आइडलको जज भइसकेपछि, एकदम अनेस्ट भएर आन्सर दिँदाखेरि?
खै अब मलाई त्यति चिन्दैन जस्तो लाग्छ मान्छेहरूले। म एज अ पहिला पनि कम्पोजर भएर धेरै नै काम गरेँ होइन, त्यही पनि कसैले चिन्नु हुँदैन थियो मलाई। अब अहिले पनि बाटोमा हिँड्दाखेरि यो नेपाल आइडलको मेन्टर कसैले मलाई रेकगनाइज गर्दैन, त्यस्तो खै मलाई चिनेको त्यस्तो चिनेर एकदमै त्यस्तो गरे जस्तो चाहिँ लाग्दैन। त्यो बाहेक चाहिँ अब जो हाम्रो अब सर्कलमै हुनुहुन्थ्यो उहाँहरूसित राम्रो दोस्ती भयो। अब आइडलको स्टुडेन्टहरूले अब जे होस् राम्रो एकदम रेस्पेक्ट दिनुहुन्छ, त्यो चाहिँ एउटा मैले मान्छे कमाएँ त्यो चाहिँ हो होइन।
भनेपछि अलिकति एक्सपोजर मेन्टरलाई कम भएको हो कि? किनभने तपाईँको सायद एकपटक जति चाहिँ तपाईँको बारेमा होइन, तपाईँले कसरी सिकाउनुहुन्छ भन्ने बारेमा चाहिँ एउटा सर्ट क्लिप जस्तो देखाइएको थियो, त्योभन्दा अलावा त्यस्तो धेरै जजलाई चाहिँ भन्नाले मेन्टरलाई चाहिँ एक्सपोजर चाहिँ भएन कि जस्तो लाग्यो होइन?
अब आइडलको फर्मेट भनेको एउटा सिङ्गिङ रियालिटी सो होइन, यसमा जो कम्पिटिसनमा आउनुहुन्छ खास मेन एक्सपोजर मेन देखाउने उनीहरूलाई नै हुन्छ। अब त्यो बाहेक त्यसको पछाडि त म जस्तो त कति हुन्छन् काम गर्नेहरू होइन,
पर्दा पछाडिका हिरोहरू।
को हिरोहरू डिओपी हेड हुनुहुन्छ, मेन त डाइरेक्टर हुनुहुन्छ, एसिस्टेन्ट डाइरेक्टर होइन, अब धेरै छन् नि। अब म्युजिक डाइरेक्टर, अब हाम्रो म्युजिक बनाउने अब मै भएँ, त्यो बाहेक क्यामराम्यान्सहरू सबैको हात हुन्छ नि, तर उनीहरू देखिँदैन नि त। मेन त हिरो त उनीहरू पनि हो नि। तर सो यो फ्याक्ट हो होइन, अब पर्दामा जे देखिन्छ उहाँहरूलाई नि अब सबै अडियन्सले हिरो मान्नुहुन्छ होइन, त्यो पछाडिकोलाई चाहिँ अब देख्नु हुँदैन। सो तिनीहरू चाहिँ हाम्रो लागि चाहिँ हिरो हुन्छ होइन, तर अडियन्सले देख्नु नभएको हुनाले चाहिँ अब उहाँहरू चाहिँ अब अलिकति ओझेलमा चाहिँ परेकै हुन्छ।
तपाईँको यो गुनासो हो कि अथवा तपाईँको एउटा स्टेटमेन्ट के भन्ने यसलाई?
होइन, यो फ्याक्ट नै हो, यसलाई गुनासो नभनौँ। यो यहाँ मात्रै होइन, सबै ठाउँमा त्यही हो। अब इन्डियन आइडलमा पनि पर्दा पछाडि कति छन् नि, अब कसले चिन्छ र? यो यहाँ मात्रै होइन, यो वर्ल्ड वाइड नै यही नै हुने हो।
तर तपाईँ आफै चाहिँ यत्रो धेरै वर्ष सङ्गीतमा जम्नु भएको र जस्तो कम्पोजरको रूपमा पनि चाहिँ सङ्घर्षरत हुँदाहुँदै पनि केही हदसम्म तपाईँले सफलता पनि हासिल गर्नुभएको, केही मुभिजको तपाईँले अघि नाम पनि लिनुभयो, स्टुपिड मन लगायत कतिमा तपाईँले म्युजिक कम्पोज पनि गर्नुभएको छ। त्यो हिसाबले तपाईँलाई के लाग्छ कि यो रियालिटी सोज जुन हुन्छ यसमा चाहिँ ठ्याक्कै एकछिनको लागि चाहिँ जो देखिनुहुन्छ स्क्रिनमा अथवा आइडल बन्नुहुन्छ, त्यसपछि फेरि उहाँहरूले गर्ने त सङ्घर्ष हो, हराएर जाने एउटा त्यो टेन्डेन्सी पनि देख्छौँ नि हामी नेपाली म्युजिक इन्डस्ट्रीकै कुरा गर्दा अथवा वर्ल्ड वाइड कुरा गर्दा पनि।
अब जुन पपुल्यारिटी पाउनुभयो कन्टेस्टेन्टहरूले त्यो अनुसार अब भनौँ न अब सङ्ग्सहरू पनि चाहिने हुन्छ। अब उनीहरूको प्रोजेक्टहरू एकदमै अडियन्सलाई मनपर्ने टाइपको प्रोजेक्टहरू अब निकाल्नै पर्यो होइन। अब हराएर जाने अब भनौँ न अब यो पछि यदि आइडल आयो र त्यो बिचमा उहाँहरूले आफूलाई क्लिक गर्न सक्नु भएन भने त अभियसली हराएरै जानुहुन्छ। अब त्यही हो, अब भनौँ न अब कन्टेस्टेन्टहरूले अलिकति अब अवेर पनि हुनु पर्यो भनौँ, अब नयाँ नयाँ आफ्नो प्रोजेक्टहरू पनि गर्नु पर्यो, अब यस्तै हुन्छ भनौँ।
हुन्छ, अब एकछिन हाम्रो दर्शकलाई तपाईँको कुनै गीत पनि सुनाइदिउँ न, किनभने यो कुराकानी अलिकति बोरिङ पनि होला, हामी खालि गफ मात्रै बढी गरिरहेका छौँ होइन। कुनै गीत सुनाइदिनुहुन्छ तपाईँको, स्टुपिड मनकै सुनाइदिनुहुन्छ अथवा चाहिँ अरू कुनै गीत?
हजुर, ओके। अब हजुरहरूले एकदम मन पराइदिनु भएको, मैले कम्पोज गरेको, मैले इथोस ब्यान्डको लागि कम्पोज गरेको गल्ती मेरो छैन भन्ने सङ छ, म त्यो अलिकति गुनगुनाउन
Thank you, thank you,
थिएन कुनै चाहना मेरो यो कुरा मानन, चाहन्थे केवल माया तिम्रै, अनि देख्थे तिम्रै सपना, त्यसैले नजाऊ मलाई छोडेर, मायाका बाचा कसम तोडेर। गल्ती मेरो छैन आज ढिलो हुनुमा, कहीँ कतै अल्झेथे भुल मेरो छैन।
Thank you.
thank you so much Karanji. गीत पनि एकदमै मिठो गाइदिनु भएको छ। तपाईँलाई एउटा प्रश्न सोधौँ न, जस्तो यस्ता गीतहरू जो तपाईँहरूले कम्पोज गर्नुहुन्छ नि, ती गीतहरू एकदमै हिट हुँदाखेरि कतिको लोभ लाग्छ, म आफैले गाएको भए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
यो गीत चाहिँ मैले गाएको छु होइन,
तपाईँले नै गाउनु भएको छ
यो गीत म लगायत अब कमलजी, म, हाम्रो इथोस ब्यान्डको अरू मेम्बर्सहरू, सञ्जय चौधरी दाई लगायत अरू बुलेट फ्लो ऱ्यापर हुनुहुन्छ, हामी सबले मिलेर गरेको यो सङ हो होइन।
कमलजी, तपाईँ
यो बाहेक अब मुभिजहरूको लागि पनि मैले कम्पोज गरेको छु। अब त्यही हो, अब एउटा क्रिएटर भएपछि, एउटा कम्पोजर भएपछि यदि गीत चल्यो भने त्यस्तो मैले गाउन पाएँ यस्तो हुन्थ्यो त्यस्तो भन्ने हुँदैन, किनकि त्यो त आफूले क्रिएट गरेको, कमसेकम मेरो कुनै एउटा प्रोडक्ट त हिट छ भन्ने हुन्छ नि। त्यसरी चाहिँ अब भन्नु
आफ्नो चिजको माया चाहिँ लाग्छ।
हजुर, त्यसरी चाहिँ सेटिस्फ्याक्सन हुन्छ। कमसेकम मैले नगाए पनि मेरो कम्पोज हो, अरूले गाएर पनि राम्रै भएको छ। सो त्यसरी चाहिँ म त्यसरी सेटिस्फ्याक्सन लिन्छु म चाहिँ।
अब अरू अपकमिङ प्रोजेक्टहरू तपाईँको के छ अहिले पाइपलाइनमा?
अहिले खासै अब मेरो आफ्नै सोलोजहरू गरिरहेको छु, त्यो बाहेक नेपाल आइडलकै सिङ्गर्सहरूको लागि पनि केही सङ्ग्सहरू कम्पोज गरिरहेको छु, अनि प्लस म्युजिक नै सिकाउने काम गरिरहेको छु। अरू त केही छैन तर त्यस्तो।
अब बढी फोकस चाहिँ तपाईँ केमा हुनुहुन्छ? तपाईँ किनभने सिङ्गर पनि र कम्पोजर पनि, आफूलाई चाहिँ कम्पोजर भन्न रुचाउनुहुन्छ कि अथवा सिङ्गरको रूपमा चाहिँ आफ्नो परिचय स्थापित गर्न चाहनुहुन्छ?
अहिले चाहिँ म एकदमै धेरै चाहिँ कम्पोजिसनमै लागिरहेको छु होइन। अहिले मात्रै होइन, विगत 3-4 वर्षदेखि धेरै कम्पोजमै लागिरहेको छु। त्यही कारण मेरो आफ्नो गीतहरू पनि एकदमै कम आएको हो। मलाई चाहिँ सिङ्गिङभन्दा पनि कम्पोजिसनमै एकदमै रुचि भएको हुनाले चाहिँ आफूलाई कम्पोजरै भन्न मन पराउँछु म चाहिँ।
तर अहिले त कम्पोजरहरू पनि एकदमै सिङ्गरै हुनुभएको छ जस्तो होइन, राजन राज शिवाकोटीको कुरा गरौँ, कालीप्रसाद बास्कोटाको कुरा गरौँ होइन, अब बसन्त दाई पनि त्यो तवरले आउने, उहाँ त सिङ्गरै हो हुन त होइन, बसन्त सापकोटा पनि त्यही तवरले आउने भनेर अस्ति एउटा न्युज पनि आएको थियो। गर्दाखेरि हरेक कम्पोजर सिङ्गर भइदिँदाखेरि खास सिङ्गरहरूले चान्स नपाउने हो कि भन्ने चाहिँ लाग्छ कि लाग्दैन तपाईँलाई? हुन त तपाईँको अलिकति सोचाइ फरक रहेछ यसमा।
अब अभियसली पनि अब जो एकदमै सिङ्गिङ सिकेर आउनुभएको हुन्छ होइन, जो म गीतै गाएर बाँच्छु भन्ने हुन्छ होइन, अब उहाँहरूलाई कम्पोजरहरूले अब सङ नदिँदाखेरि त भनौँ न अब गाह्रो त हुन्छ नै। कम्पोजर अब उहाँहरूले मुभिज पाउनुहुन्छ, अब उहाँहरूले अरू राम्रो सिङ्गरलाई चान्सै दिनु भएन भने त त्यो क्वालिटी यत्तिकै हराइरहन्छ, सिङ्गिङ क्वालिटी जो सिङ्गर राम्रो सिङ्गर छ। त्यसले गर्दा चाहिँ यो मलाई पनि फिल भएको अलिकति जो प्लेब्याक सिङ्गिङ गरेर नै माथि आइराख्नु भएको थियो, मतलब धेरै सिङ्गर्सहरू हुनुहुन्छ मभन्दा अग्रज दाईहरू, जो दिदीहरू जो राम्रो गाउनुहुन्छ। सो कम्पोजरले भनौँ न आफ्नो गीत आफैले गाउँदाखेरि चाहिँ अलिकति चाहिँ असर पऱ्यो जस्तो लाग्छ मलाई पनि।
हुन त एउटै हो सङ्गीत भनेको होइन, जस्तो सिङ्गिङ अथवा कम्पोज गर्ने यो चिजहरू लगभग एउटै विधाभित्र नै पर्यो होइन, तर पनि त्यसमा पनि एउटा स्पेसालिटी हुन्छ नि होइन, एउटा चाहिँ तपाईँको खास विशेषता हुन्छ नि त। अब सिङ्गरले राम्रो गाउन सक्ने अथवा कम्पोजरले राम्रो कम्पोज गर्न सक्ने आफ्नो एउटा खुबी हुन्छ नि, त्यो चाहिँ अलिकति हराउँछ कि जस्तो लाग्छ तपाईँलाई अथवा के हुन्छ?
अब यस्तो हुन्छ, सङ्ग्सहरू विभिन्न टाइपको कम्पोज गर्छ कम्पोजरले होइन, तर सबै सङ उनीहरूको भोइसमा सुट हुँदैन। अब मानव कि फोक टाइपको, अब म क्लासिकल बेसको सिङ्गर भएँ होइन, या मैले पप पनि म ट्राई गर्छु, तर म ठेट दोहोरी गीत या ठिक लोकगीत गाउन सक्दिनँ, एकदमै ठेट जुन त्यो टोन हुन्छ नि, किनकि म फेरि तराईको मान्छे, मेरो त्यो टोनै आउँदैन। त्यही कारण मैले अब कम्पोज गरे पनि मैले त्यस्तै सिङ्गर छान्नुपर्ने हुन्छ होइन। त्यही कारण त्यो कम्पोजको पनि त्यो मर्म नहराओस् कम्पोजरले, त्यो पनि याद गर्नै पर्यो होइन। त्यही कारण त्यस्तै त्यही अनुसार सिङ्गर चुज गर्नुपर्छ। अब सबै गीत राम्रो बन्यो भने सबै आफूले एटेम्प्ट गरेर पनि हुँदैन।
अब म तपाईँलाई अलिकति केही यो नेपाल आइडलकै सन्दर्भमा केही रमाइलो तर सिरियस लाग्ने केही क्वेसनहरू गर्छु है तपाईँलाई, कृपया माइन्ड नगर्नु होला। जस्तो तपाईँको नजरमा चाहिँ नेपाल आइडल को हुनुहुन्छ अथवा 1 2 3 तपाईँले छुट्याइदिनुहोस् न।
एज अ सिङ्गर कि
एज अ मेन्टर तपाईँले जुन जसरी हेर्नु भएको छ नि तपाईँको सबैजना स्टुडेन्टलाई अथवा कन्टेस्टेन्टलाई हेर्नु भएको छ नि, कति कति महिना बस्नुभयो तपाईँ त्यहाँ?
म त अब सुरुबाटै थिएँ त्यहाँबाट, त्यहाँ त होइन भनौँ यो आइडल सुरु हुनुभन्दा एक वर्ष अगाडिदेखि म यसमा आबद्ध थिएँ। त्यो क्याम्पेनिङमा चाहिँ अराउन्ड जति उनीहरू बसे त्यति नै म पनि बसेँ। अब मैले के भनौँ, अब
क्वेसन त गाह्रो होला, तर तपाईँको हिसाबमा
एज अ सिङ्गिङको हिसाबमा हेर्ने हो भने चाहिँ, एज अ सिङ्गिङ क्वालिटीको हिसाबमा हेर्ने हो भने चाहिँ मेरो लागि चाहिँ निशान भट्टराई हो। सिङ्गिङ पनि पर्फर्मेन्सको पनि हिसाबले हेर्ने हो भने चाहिँ प्रताप दास हो। अनि एकदम भर्सेटाइल सिङ्गर चाहिँ सागर आले हो मेरो लागि।
भनेपछि तपाईँको लागि आइडल चाहिँ को?
आइडल त सबै आइडलै भयो नि मेरो लागि, सबैजना अब टप 18मै पर्नेहरू सबै आइडल भए।
तपाईँले भोट गर्दाखेरि चाहिँ ल मेरो लागि चाहिँ यो नेपाल आइडल हो भन्ने हुन्छ नि, तपाईँको त स्टुडेन्टहरू पनि भन्नलाई कुनै अप्ठ्यारो भएन नि त।
होइन, मैले भोटै गर्दिनँ थियो त्यस्तो त्यो छुट्टिन्छ भनेर, अब एउटालाई गर्ने अर्कोलाई नगर्ने, किनकि सबैजनाको आफ्नो आफ्नो क्वालिटी थिए होइन।
पर्सनल फेभरेट भन्ने हुन्छ नि करणजी जस्तो
पर्सनल एज अ म अब सिङ्गिङको हिसाबले हेर्ने हो भने चाहिँ अब मेरो चाहिँ निशान भट्टराई र प्रताप दास नै थियो पर्सनल फेभरेट।
तपाईँको चाहिँ। बुद्धले जितेको छ होइन, बुद्धको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ? बुद्धले जितेकोमा अफकोर्स ह्याप्पी त तपाईँ एउटा गुरु आफ्नो स्टुडेन्टले जितेकोमा खुसी त हुन्छ नै, तर के भन्नुहुन्छ, सन्देश अथवा केही छ तपाईँको बुद्धलाई?
बुद्धको अब भोइस क्वालिटी एकदमै युनिक छ उसको होइन। उसले मेरो गीत पनि गायो आइडलमा, के भन्छ हाम्रो टप 3 को मेन सङ जुन फिनालेको सङ थियो त्यो मैले कम्पोज गरेँ। त्यो बेलामा चाहिँ मैले उसको स्टुडियो भोइस हेर्ने मौका पाएँ भनौँ न। त्यो हिसाबले चाहिँ उसको एकदमै राम्रो लाग्यो मलाई स्टुडियो भोइस, उसको त्यो थ्रो एकदमै युनिक लाग्यो मलाई। जस अब यही चिज हो, उसले जुन तरिकाले त्यहाँ सङमा गीतको प्रिपरेसनमा जुन तरिकाले ऊ एकदम सिरियस थियो, त्यही सिरियसनेस अब लाइफभरि राख्नु पर्यो। अनि उसको गुरु तीर्थराज पोखरेललाई पनि म एकदम राम्रोसँग चिन्छु होइन, उहाँले पनि एकदम राम्रो ट्रेनिङ दिनुभएको छ बुद्धलाई। सो म अल the best भन्न चाहन्छु बुद्धलाई लगायत सबैलाई।
हामीले नेपाल आइडलका कन्टेस्टेन्टहरू आइडलको मञ्चबाट बाहिरिने बित्तिकै इन्टरभ्यू गर्दाखेरि एकदमै तपाईँलाई पनि मिस गर्नुहुन्थ्यो र तपाईँको नाम लिइराख्नुहुन्थ्यो। अब अहिले त 18 जना चाहिँ छरपष्ट हुनुहुन्छ, इन अ सेन्स कि कोही चाहिँ कन्सर्टको क्रममा विदेशतिर हुनुहुन्छ, कोही आफ्नो रेकर्डिङमा हुनुहुन्छ होला देशमै, कोही कता कता हुनुहुन्छ। 18 जनालाई एकमुष्ट उहाँहरूलाई सन्देश दिनु पर्यो भने के भनेर सन्देश दिनुहुन्छ यहाँले?
एकदमै क्वालिटी काम गर्नु, क्वालिटी सङ गाउनु अनि क्वालिटी पर्सनालिटी आफूमा डेभलप गर्नु र प्लस जहाँ गए पनि जसो गरे पनि आफ्नो धर्म भनेको हाम्रो धर्म भनेको म्युजिक नै हो, त्यसलाई चाहिँ कहिले नछोड्नु, त्यही भन्न चाहन्छु म।
करणजी, जस्तो अब तपाईँको बाल्यकालबाट नै म्युजिक सुरु भएछ होइन, अब अहिले पनि तपाईँ म्युजिकमा अहोरात्र खटिराख्नु भएको छ। नेपाली म्युजिक इन्डस्ट्रीमा अब 2-4 वर्षपछि हामी करणराज कार्कीलाई कुन स्थानमा देख्न सक्छौँ अथवा कस्तो अवस्थामा देख्न सक्छौँ?
अब ट्राई त मैले एकदमै गरिरहेको छु नयाँ नयाँ टेस्ट दिन, नयाँ नयाँ टाइपको म्युजिक लिएर आउन होइन। अब प्लस अब यो त आइडलले पनि प्रुफ गर्यो कि मान्छे भनौँ न, मान्छेको नाम नभइकन उसको कामको पनि भ्यालु हुँदैन रहेछ, जति क्वालिटी गरे पनि। त्यो चाहिँ मैले फिल गरेँ केही वर्ष। जस्तो अहिले हाम्रो आइडलको सिङ्गर्सहरूले एउटा गीत राख्न पाएको छैन, रातारात हिट हुन्छ होइन, किनकि उहाँहरूको नाम छ होइन, मेरो नाम छैन त्यति। सो क्वालिटी म्युजिक दिने मेरो एकदमै प्रयास निरन्तर रहने नै छ। एज अ कम्पोजर नै मलाई र एज अ म्युजिक टिचर नै पाउनुहुन्छ होला अबको 3-4 वर्षमा। प्लस केही सङ्ग्सहरू पनि आफ्नो भोइसलाई सुट हुने लेभलको भोइस सङ्ग्सहरू ट्राई गर्छु म आफूलाई आफ्नो लागि।
नेपाल आइडलको दोस्रो संस्करणमा अथवा आगामी कुनै संस्करणमा यहाँलाई हामी देख्न सक्छौँ एज अ मेन्टर?
अब त्यो त अब फ्युचरको कुरो हो होइन, अब दोस्रो संस्करण अब कहिले आउँछ त्यो पनि अब एक्ज्याक्ट डेट थाहा छैन, त्यो चाहिँ अब भन्न सक्दिनँ म।
भन्नाले जे होस् त्यस्तो कुनै सम्झौता चाहिँ भएको छैन कि रेगुलर यति वर्षसम्म गर्ने, त्यस्तो चाहिँ छैन?
त्यस्तो छैन।
अब जाँदा जाँदै हाम्रो दर्शकको लागि तपाईँको अरू कुनै गीत सुनाउन।
ओके, लास्टमा मेरो दर्शकहरूको लागि म एउटा राग केदारमा कम्पोज गरिएको एउटा बन्दिस, जसलाई चाहिँ अब हाम्रो गुरु नरराज ढकालले कम्पोज गर्नुभएको, त्यो हल्का गुनगुनाउन चाहन्छु म।
त्यो हो मेरो देश जहाँ चन्द्र सूर्य फहराउँछन्, फरर फरर सङ्केत गर्छन् हिमचुलीबाट, त्यो हो मेरो देश। कस्तुरी मुनाल डाफे उफ्रन छन् कहीँ बाघ गैडा झरनामा, कहीँ चौतारीमा तान सुनिन्छ विशेष, त्यो हो मेरो देश।
Wow, great. Karanji, thank you so much, thank you very much. हामीलाई एकदमै तपाईँको महत्त्वपूर्ण समय मेरो अनलाइन टिभीलाई दिनुभएको छ। तपाईँको आगामी दिनहरू एकदमै राम्ररी बितुन्, खास गरी तपाईँको साङ्गीतिक करियर चाहिँ एकदम उचाइमा पुगोस्, हामी यही कामना गर्छौँ र एकदमै दर्शक श्रोताको मनमुटुलाई छुने खालको गीतहरू पनि तपाईँले ल्याउँदै जानुहोस्, हामी यो पनि शुभकामना दिन्छौँ। जाँदा जाँदै दर्शकको लागि केही भन्न चाहनुहुन्छ?
जाँदा जाँदै म के भन्न चाहन्छु, अब सबैले यही नै भन्छन् होइन, हाम्रो नेपाली गीत सङ्गीत पनि अब भनौँ न अब अलिकति हाइप्स लिँदैछ, नेपाली सङ्गीतले पनि केही राम्रो गरिरहेछ। सो प्लिज अब नेपाली सङ्गीतलाई एकदमै माया गरिदिनुहोस्, यही भन्न चाहन्छु। र अहिले माया गर्नु नै भएको छ होइन, यही कारणले नेपाल आइडल पनि एकदम सक्सेस भयो। यसरी नै सबै सिङ्गर्स, सबै राम्रो क्वालिटी भएको म्युजिसियनहरूलाई एकदमै सपोर्ट गरिदिनु होला, यही भन्न चाहन्छु म। द्वारा कम्पोज गरिएको लेखिएको गीत एकदम चर्चित पनि हुन गयो। त्यसपछि मैले धेरै मुभिजहरूमा पनि एज अ म्युजिक कम्पोजर काम गरेको छु, जस्तै स्टुपिड मनमा मैले एउटा सिङ्गल ट्र्याक गरेको छु, इच्छा भन्ने फिल्ममा गरेको छु र अरू विभिन्न सिङ्गरहरूको एल्बम्सहरूको लागि पनि मैले कम्पोज गरेको छु होइन। अराउन्ड भयो लगभग 17-18 इयर्स अराउन्ड मैले म्युजिक मेरो करियर भयो होला।
कस्तो छ नेपाली म्युजिक इन्डस्ट्रीमा गाएर अथवा कम्पोज गरेर बाँच्न सकिने अवस्था छ करणजी?
अब अहिले त पहिलाभन्दा धेरै नै राम्रो भएको हो होइन। अब हामीले धेरै उदाहरणहरू देखेका छौँ, अहिले आइडलकै कारण पनि देख्नु भएको छ सिङ्गर्स।
त्यो हो मेरो देश जहाँ चन्द्र सूर्य फहराउँछन्, फरर फरर सङ्केत गर्छन् हिमचुलीबाट। त्यो हो मेरो देश। गल्ती मेरो छैन आज ढिलो हुनुमा, कहीँ कतै अल्झेथे भुल मेरो छैन।
अहिले हाम्रो आइडलको सिङ्गर्सहरूले एउटा गीत राख्न पाएको छैन, रातारात हिट हुन्छ होइन, किनकि उहाँहरू।
करणजी स्वागत छ।
Thank you so much.
कस्तो भयो दीपावली?
दीपावली एकदम रमाइलो भयो, राम्रो गऱ्यो भयो होइन। देउसी भैलो पनि अलिअलि खेल्यौँ, टिका लगायो, त्यही हो।
सुरुमा चाहिँ अब म तपाईँलाई तपाईँको म्युजिकल करियर कसरी अगाडि बढिरहेछ यहाँबाट सुरु गर्छु।
म्युजिकल करियर अब चाहिँ अहिले म आफ्नो सोलो प्रोजेक्टहरूमा काम गरिरहेको छु। प्लस मेरो चाहिँ स्पेसली सिङ्गिङभन्दा पनि कम्पोजिसनतिर बढ्यो भएको हुनाले सङहरू पनि कम्पोज गर्ने, अब धेरैहरूलाई सङहरू कम्पोज गरेर दिने। प्लस त्यो बाहेक चाहिँ मेरो म्युजिक क्लास छ। म्युजिक क्लासमा अब मैले भोकल ट्रेनिङ गराउँछु, त्यसरी चलिरहेछ भनौँ।
भनेपछि
नाम छ होइन, मेरो नाम छैन त्यति।
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई मेरो अनलाइन टिभीमा र आज पनि यहाँहरूको लागि मैले एकजना स्पेसल गेस्ट लिएर उपस्थित भइसकेको छु र हामीसँग गायक तथा सङ्गीतकार करण राज कार्की हुनुहुन्छ र स्पेसल्ली उहाँ चाहिँ नेपाल आइडलको मेन्टरको रूपमा जब रहनुभयो त्यस पश्चात अलिकति लाइमलाइटमा आउनु भएको हो कि भन्ने हामीलाई चाहिँ लाग्छ र हामी उहाँलाई यो बारेमा पनि सोध्छौँ। र यसो त उहाँका यसअघि धेरै गीतहरू रिलिज भइसकेका छन् र कतिपय गीतहरू चर्चित पनि छन्। आउनुहोस् हाम्रो आजको अतिथि करण राज कार्कीज्यूलाई कार्यक्रममा स्वागत गरौँ। निकै व्यस्त हुनुहुन्छ
हजुर, अब चलिरहेछ, गर्नै पर्ने हुन्छ।
तपाईँ। यो जस्तो म्युजिक इन्डस्ट्रीमा चाहिँ लाग्नु भएको चाहिँ कति भयो?
मैले म्युजिक सिक्न थालेको चाहिँ अराउन्ड म 13 या 14 इयर्स सानो उमेरबाट सिक्न थालेँ म। म्युजिक लगभग मैले धेरै वर्ष सिकेँ, लगभग धेरै वर्ष भयो। अब अहिले म्युजिकमा लागेकै भन्ने हो भने अराउन्ड 16-17 इयर्स हुन थाल्छ मैले म्युजिकमा लागेको होइन। त्यो बिचमा चाहिँ म सङहरू गर्थेँ, एउटा ब्यान्डसँग पनि आबद्ध भएर मैले काम गरेँ। मेरो एकदमै एउटा गल्ती मेरो छैन भने।